म ढाकमन राई, अहिलेको निवर्तमान अध्यक्ष पनि छु वडाको र हाम्रो शिवरात्रिको योगमाया स्मृति खेलकुद विकास समितिको चाहिँ मैले 21 वर्ष त्यहाँ चाहिँ धेरै सङ्घर्ष कोसिस पनि गरेँ र जुन यो ठाउँसम्म पुग्नको लागि मेरो प्लेटफर्म पनि त्यसैलाई म मान्छु। त्यसैले ल मेरो परिचयको साथसाथै यो मेरो धुन मात्रै सुनेर भए पनि इन्जोय गरिदिनु होला। धन्यवाद। धन्यवाद। यसको सर्जक पनि खासै अब थाहा भएन। सर्जक को लेखाइहरूलाई चाहिँ एकदम हाम्रो गाउँबेसीको आमा दिदी बहिनीहरूको त्यो पीडालाई एकदम यहाँ चाहिँ पोखेको छ, प्रदेशी छोरा अनि गाउँमा बस्ने आमा। हाम्रो आदरणीय दाई विजय साम्पाङ राईज्यू आज मामाली घर हुँदै मेरो घरसम्म आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद। र उहाँसँगको भलाकुसारीमा दाजुभाइ बसेर एउटा सारङ्गीको धुन सुन्ने चाहना भयो भाइ भन्नुभयो। म केही यसो अलिअलि सारङ्गी रेट्ने गर्थेँ र उहाँले मेरो केही फेसबुकबाट उहाँले हेर्नुभएको रहेछ र आज उहाँ हाम्रो शिवरात्रि मेलाको अवसरलाई उहाँले चाहिँ निहाल्दै केलाउँदै यहाँसम्म मामाली घरमा आइपुग्दाखेरि आज धेरै हाम्रो लगभग 30-35 वर्षको अन्तरालमा भेट भयो दाइसँग, धेरै खुसी लाग्यो। हामी क्लासमेट पनि हो, एउटै विद्यालयमा पढ्यौँ, उहाँ मामालीमा बसेर पढ्नुहुन्थ्यो र पछाडि हामी लगभग लगभग 30-35 वर्षको अन्तराल भयो। हामी बिचमा केही 1-2 वर्ष अगाडिदेखि हामी चाहिँ अब अहिलेको नेटवर्किङ मार्फत जोड्यौँ र भेट हुँदाखेरि धेरै खुसी लाग्यो र दाइ आइपुग्नु भयो मेरो आँगन सङ्घार समेत। र उहाँलाई मैले कोसेली, ल भाइ मेरो पनि एउटा मिडिया छ, मलाई कोसेली दिनु पर्यो भन्नुभयो। मैले खासै राम्रो कोसेली दिनु नसकौँला। आदरणीय गायक सङ्गीतकार दाजु कृष्ण भक्त राईज्यूको चाहिँ एउटा मैले युट्युबमा यो डाली घाँसैमा गोविन्द इन्सानले गाउनुभएको डाली घाँसैमा भन्ने गीतमा उहाँले सारङ्गी रेट्दै गरेको देख्दाखेरि मलाई सारङ्गीप्रति चाहिँ अलिकति मोह बढ्यो र यो सारङ्गी चाहिँ मैले बजाउँछु र अब म बजाउन सिक्छु भन्ने खालको मलाई उत्प्रेरणा मिल्यो उहाँको जुन डाली घाँसैमा गानासँग बजाउनु भएको सारङ्गीको धुनसँग। अनि मैले यो सारङ्गीलाई चाहिँ अत्यधिकै मैले चाहिँ अब चासो दिन थालेँ।
बाहिर आएर नि त।
हाम्रो बहिनी यहीँ भोजपुरको चेली गर्ता गन्धर्व बहिनी, वार्ता गन्धर्व बहिनीलाई उहाँको युट्युबमा फेरि मैले भेटेँ।
व्रत गन्धर्व हजुर।
अनि उहाँको तल लिङ्कमा उहाँको नम्बर पनि राख्नु भएको रहेछ। अनि त्यो नम्बर मैले टिपेर उहाँलाई कल गर्दाखेरि, दाइ म ठमेलको एउटा पसलमा काम गर्छु, त्यहाँसम्म तपाईँहरू आएर कष्ट गरिदिनु भयो भने म तपाईँहरूलाई केही कुरा सारङ्गीप्रति म थोरै केही त्यसका सूत्रहरू उपलब्ध गराउँछु भन्नुभयो। र म फेरि भोलिपल्ट अथवा 2-4 दिनमा लगत्तै त्यो बहिनीलाई खोज्दै जाने क्रममा उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि मेरो सारङ्गी हेरेपछि उहाँले अलिकति हाँसिदिनु भयो, किनकि त्यो मेरो सारङ्गी चाहिँ कुनै पनि स्केलको थिएन रहेछ, त्यो चाहिँ साधारण मैले सारङ्गीको नामै मात्रै थिएछ। अनि त्यो सारङ्गी हेरेपछि दादा यो सारङ्गीले चाहिँ अलिकति तपाईँलाई अब बजाउन गाह्रै हुन्छ, अब तपाईँले सारङ्गी लानुपर्छ भने राम्रो खालको सारङ्गी लानुहोस्, यो मेरो पसलमै छ भनेर भन्नुभयो।
हजुर।
अब उहाँले त्यति एउटा गुरुले नै त्यति भनिसकेपछि त मैले सारङ्गी त अभियसली किन्नै पर्यो अर्को। अनि उहाँलाई मैले सारङ्गी, यो सारङ्गी हो, यो चाहिँ सिसा अर्थात् यो सिसाउको या साजको के हो, उहाँले यो सारङ्गी मलाई देखाउनु भयो र उहाँले भन्नुभयो यो सारङ्गीको प्राइस मैले सोधेँ, दाइ अब तपाईँलाई धेरै मेरो माइती गाउँको दाइ हुनुहुँदो रहेछ, तपाईँलाई म 15,000मा दिन्छु भनेपछि यो सारङ्गी लिएर मैले एक दिन उहाँसँग सारे गम पद निसा एक दिन मात्रै मैले उहाँसँग ट्राई गरेर यो तारको अब बेस मिलाउने पनि उहाँले केही मलाई त्यसको सूत्र दिनुभयो।